मेरो बहिनी के गर्दै होला, कसो गर्दै होला, जसमा पनि आफूभन्दा सानो मान्छेको पिर लाग्छ नि त नि। आफ्नो कर्तव्य मैले पुरा गर्नु सकिनँ, त्यही पनि तिमीले गर्दा हो। मेरो दिदीलाई कति गाह्रो भयो होला सबैतिर एक्लै हेर्दाखेरि। म भएको भए अलिकति भए पनि मैले हेर्थेँ। अहिले बहिनीलाई एक्लै, आमा बाउलाई एक्लै हेर्नु पर्दा कति गाह्रो भयो होला। अहिलेसम्म बोलेको पनि दुःख लाग्छ बिचरा, के कति नमिठो भयो होला।
सरी सरी सरी, नरो, सरी।
तर
सम्पूर्ण लगन सोताङ राई भ्लगमा स्वागत छ। र आज चाहिँ म चाहिँ ऱ्यान्डमली के के हुन्छ लाइफमा, के के मेरो डेली लाइफमा के के हुन्छ त्यस्तै म चाहिँ भ्लगहरू बनाइरहेको हुन्छु। सो फिक्स कन्टेन्ट चाहिँ हुँदैन, तर पनि दिनचर्या कसरी बित्छ त्यही अनुसार म चाहिँ देखाइरहेको हुन्छु। सो र अहिले हाम्रो गाउँमा चाहिँ यस्तो है, पुरै बादल, जहिले पनि बादल लागिरहेको हुन्छ र यस्तो छ हालत। ल र यहाँ मेरो मायाले चाहिँ खाना बनाउन आँटिरहेछ। के छ अनि?
नो।
किन तिमी चाहिँ बिहान बिहानै ठुसेको? लुङ्गी लाएर होइन। अब उसले चाहिँ खानासाना अब बनाउँछ होइन, र अब म चाहिँ बाहिर काममा जानु पर्यो। किन रिसाएको जहिले तिमी? हाम्रो घर चाहिँ यस्तो चाहिँ कालो, यो चाहिँ किनभने पोहोर परारको अलिक डेकोरेसन राम्रो भएको छैन। पोहोर परार चाहिँ म एक्लै हुँदा यो यस्तो यस्तो घर थियो होइन। यहाँ चाहिँ पुरै धुवाँसो लागेको छ। अब यसलाई चाहिँ बिस्तारै डेकोरेसन नै गर्नुपर्ने हुन्छ होइन। कुन सिरियल हेरेको? यस्तो छ पारा।
नेट चलेन, उता जानु है।
के भयो?
बाहिर लानु न मोबाइल।
ओके ओके,
रिस उठेर।
म त उता घाँसमा जाने अनि मोबाइल लिएर जान्छु नि त म त।
पर्दैन पर्दैन। अँ, त्यसो भए त म त अह, म त त्यसो भए त बस्दिनँ घरमा,
भ्लग बनाउँछु नि त म। के के गर्ने अनि?
जान्छु
कता?
विदेश।
विदेश? अनि के नेट चलेन भने नबस्ने?
अनि किन मोबाइल छोड्नु?
होइन, म उता जाने नि त नि, भिडियो भ्लग बनाउनु हौ आज, डेली भ्लग बनाउनु परेन।
पर्दैन। त्यसो भए मेरो सिम ल्याउनु न त। म न मसँग सिम छ, न मोबाइल छ, न मोबाइलमा बोकेर हिँड्नु। ठिक ढुङ्गे युगको मान्छे जस्तो भइसक्यो।
हँसाउँछ। सिम निकालिराखौँ? के भयो? कति
तर तिमी स्वार्थी रहेछौ, माया गरेको नि हिसाब गर्ने, हिसाब खोज्छौ तिमी।
के को हिसाब मैले खोजेँ?
तर मैले थाहा पाएँ, मैले भने नि न साथीभाइसँग साथीभाइ सम्झेको छु, न आमा बाउ सम्झेको छु। तिमीलाई नराम्रो लाग्छ भनेर मैले चाहिँ तिमीसँगै खुसी छु जस्तो गर्छु भनेर चाहिँ यत्रो माया गरेर गर्नु सक्दिनँ, फिर्ता लान्नु भनेर फिर्ता माग्छौ, हिसाब माग्छौ।
जोक गरेको जोक।
के को जोक? त्यस्तो नि हुन्छ जोक जहिले। मलाई नराम्रो लाग्यो नि।
खाऊ खाऊ खाऊ, यति यति खाऊ त। खाऊ खाऊ, मेरो पुन्टुकुलु खाऊ, यति मेरो पुन्टुकुलु खाऊ।
तर मलाई नराम्रो लागेको, मैले कहिले तिमीलाई नराम्रो, तिम्रो घर गाउँ नराम्रो भनेर भन्छु त, नराम्रो नै नराम्रो भन्नु पनि नपाउनु।
अनि तिमीले चाहिँ किन गाउँघर नराम्रो? सबै नेपालमा यस्तै छ त, गाउँघर कहाँ राम्रो छ त?
नराम्रोलाई त नराम्रो भन्नु त पाउँछु होला नि त नि, कि राम्रो नराम्रो छ भन्नु त मन नपरी नपरी हो भन्नु त।
अनि मेरो गाउँघर अब यस्तै छ, यस्तैमा दुःख सुख गरी खाउँला भन्नु पर्यो तिमीले।
अनि तिमीले चाहिँ किन माया फिर्ता लान्छु भन्छौ त नि, हिसाब किन खोज्छौ त नि? यता पनि त म माया गर्नु सक्दिनँ अरे।
यता के साला मेरा मजाक गर्ने?
बुढीलाई दिएको माया पनि फिर्ता माग्छौ तिमी।
भोलिको दिनमा त तिम्रो सम्पत्ति खायो भने पनि फिर्ता माग्छौ, रिस उठ्यो भने तिम्रो भात पिउनको पनि हिसाब माग्छौ।
भयो भयो, जिस्केको हो त, तिमीसँग जिस्केको त। खै ह्यान्डसेक गरौँ न, ह्यान्डसेक गरौँ न।
माया फिर्ता माग्छौ तिमी।
ए भगवान्, ए किराले खाएछ दाँत अनि पो दुख्दो रहेछ। खै त्यो माथिको कहाँ गएर त, कहाँ गएर त, कहाँ गएर त, कालो छ।
छोड छोड।
नि भात चाहिँ एक बाइट खा, एक बाइट खा।
म नि सुत्छु, रिस उठ्यो।
सुत्ने रिस उठेर चाहिँ सुत्दिनँ।
तिमीले चाहिँ किन भन्यौ त मलाई रिस उठ्यो भने सुत्छु भनेर? मैले तिमीलाई कहिले रिसाउ भनेको थिएँ?
ल मलाई एक बाक्सिङ उठ्यो नि त, ल ल मलाई एक बाक्सिङ हान न त।
अझै तिमी त तिम्रो नराम्रो कार्यहरू भिडियो गरेर दिदीहरूलाई पठाइदिन्छु भन्छौ।
ल
तिमीले त मेरो तिमीले त नराम्रो गरे पनि तिमीले मलाई राम्रो देखाउनु पर्ने हो कि भिडियो गरेर अझै मेरो इज्जत फालिदिनु पर्ने, नराम्रो गरे पनि राम्रो बनाइदिनु पर्ने।
जिस्केको म त, जिस्केको
तिमीले त मेरो इज्जत ढाकिदिनु पर्ने। तिमी त मेरो इज्जत हो, तिमी मेरो सम्मान हो। तिमीले त मेरो इज्जत फाल्दै हिँड्यौ भने त म कहाँ हो?
जिस्केको जिस्केको, म त्यस्तो गर्छु, म त्यस्तो गर्छु, ल जिस्केको क्या। बच्चा जस्तो नगर न उभियो।
मन दुख्छ। मलाई रिस उठेपछि पेट दुख्छ।
रिस उठेपछि पेट दुख्छ।
पेट दुख्यो, पखाला चल्यो।
के भयो अरे? पेट दुख्दा पखाला चल्छ हो? पेट आएर यो डकार भएको, ए रिसाएर? ल साँच्ची उ गर्नु भयो। म मकैको सुतला निकाल्न जान्छु, तिमी खाना पकाऊ फेरि।
रिस उठ्यो।
यस्तो के, अब म मकैको सुतला निकाल्न जान्छु। होइन सुत सुत गएर मलाई रिस उठेर चाहिँ पकालो चल्छ अरे। कहिलेदेखि?
तिमी त मलाई बुझ्ने जस्तो लाग्छौ, तर तिमी होइन रहेछ।
मैले के भनेको छैन,
त्यही भएर त मैले बिहा गरेँ त, तिमी मलाई बुझ्छौ भनेर माया गर्नु न।
जिस्केको
माया फिर्ता भोलिको दिनमा त अब मैले कुनै बेला गल्ती गर्छु होला त, अनि म अनि त्यो धेरै के माया गर्दैनौ, घरबाट लखेट्छौ।
गर्छु।
अनि तिमीले किन त हिसाब किताब खोज्छौ त माया गरेको पनि?
म यो आँसु झर्न। तिमी सानै सानो चित्ताको सानो चित्ता के, तिमी सानो चित्तावाला हो।
मैले के भनेको थिएँ? मेरो माइती गाउँ राम्रो भनेकै छैन। त्यही भएर तिमीले आफ्नै गाउँ राम्रो भनेर किन भन्छौ त अनि?
मलाई प्यारो भन्दा प्यारो मेरो माइती घर। खै म उ गरिदिन्छु ल, ढिस गर।
नगर त्यस्तो, त्यस्तो नगर।
के यहाँ मर्छ?
के मर्छ?
तिमी खाना बनाऊ, म जान्छु।
बनाउँदैन, बनाउँदैन, सुत्छु।
किन सुत्ने?
तिमीले किन मेरो मन दुखाउँछौ त? त्यस्तो नि हुन्छ भोलिको दिनमा। तिम्रो घरमा भात खाएको पनि तिमीले हिसाब माग्छौ कुन दिनदेखि।
छ्या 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 छ्या, थु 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 थु, त्यस्तो कुरा न।
जेको पनि हिसाब खोज्ने मान्छेले त खोजिहाल्छ नि। मेरो घरमा भात खाइ मायाको हिसाब खोज्यौ तिमीले अघि।
मैले के को हिसाब खोज्यो?
ए त्यही भएर त म माया गर्दिनँ अरे, फिर्ता लान्छु अरे।
है, त्यस्तो चाहिँ भनिने
मान्छेहरू कति कति के के भएर त माया गर्छन् बुढा बुढीलाई। तिमी भने चाहिँ मैले यस्तो गाउँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ गर्नु सक्दिनँ अरे।
होइन हौ। यस्तो नेपालमा गाउँ कुन चाहिँ गाउँ राम्रो छ? हाम्रो नि त यस्तै विकट गाउँ।
अनि त्यसै भन न त नि, यस्तै छ त भन न त नि, के बुरुक बुरुक रावण जस्तो उफ्रिन्छौ त।
अनि मिलेर गरी खाउँ, मिलेर जानुपर्छ भन्न खोजेको नि।
मिलाउनु चाहिँ तिमी मलाई मिलाउन त किन त्यस्तो तिमी बुरुक बुरुक उफ्रिन्छौ त?
ए सरी सरी, यति खाइदियो।
कति नखाने म खाँदिनँ त म केही पनि।
म फोन आयो, फोन।
अब मैले यो चासो नगर मलाई।
यस्तै छ साथीहरू, गाउँघरमा त काम, त्यसमाथि हाम्रो
ठुलो म्याम भन।
ठुलो म्याम, ऊ चाहिँ एकदमै एकदमै बच्चा टाइपको बानी बेहोरा छ होइन।
अहिले
अनि बच्चाको जस्तै त बानी बेहोरा अब देखाउँछ, जस तर मजा लाग्छ, किनभने अब उसलाई नि एउटा बुढाको माया विश्वासले गर्दा ऊ चाहिँ एकदमै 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 कमेडी बन्छ होइन।
मस्न त
के हेरेको तिमी कमेडी छौ नि त नि, छैन?
छैन, होस् न त।
ल साथीहरू, यस्तै चाहिँ के हो यो चाहिँ? के काटेको यस्तो?
बाँचेको। यति भनेपछि त खान देलान् नि है डाम्नाहरूले।
के काटेको यस्तो?
सुन यहाँ खोटाङको
खै त यस्तो एआईको उसले चाहिँ प्रायः यस्तो एआई भिडियो चाहिँ हेर्दै बस्छ होइन।
खोटाङको त मान्छे छन् देउता, खाना दिन्छन् अरूले लखेड्दा। भैँसी नाचेको भैँसी नाचेको, खोटाङ्गे छन् र हो हामी बाँचेको। यति भनेपछि त खान देलान् नि है डाम्नाहरूले।
खै घाँस गर्ने तिमी चाहिँ? किन? अब मेरो चाहिँ यहाँ खाना पनि पाकिसकेको रहेछ। पहिला एक्लै हुँदा त एकदम यस्तै कामबाट आउने अनि त्यहाँदेखि खाना पकाएर खानु पर्थ्यो, अहिले चाहिँ तर छैन त्यस्तो साथीहरू।
तर तिमीले मलाई बुझ्दैनौ,
किन बुझ्दैन?
तर तिमीले मलाई बुझ्दैनौ।
कसरी?
अघि नै तिमीले मलाई तिम्रो मायाको हरेक हिसाब किताब माग्दैछौ, मेरो पनि हिसाब किताब पुरा गर। मैले पनि हिसाब किताब मागेँ भने तिमीले पुरा गर्न सक्छौ, फिर्ता गर्न सक्छौ मेरो त्याग?
के को हिसाबमा? त्यही भएर त तिमीलाई म माया गर्छु नि, त्यही भएर तिमी कन्फिडेन्टका साथ भन्छौ कि तिमी ए बुढा यस्तो यस्तो कमी कमजोरी भइरहेछ भनेर भन्छौ त।
तिमीले मेरो पनि आफ्नै सपनाहरू थियो होला, आफ्नै जिम्मेवारीहरू थियो होला। मेरो थाहा छ, मेरो बहिनी छ, अहिले कस्तो होला, बोलेको पनि छैन। मेरो दिदीसँग बोल्न हिम्मत पनि गरेको छैन, उसलाई पनि कति गाह्रो भयो होला। के हाँस्छौ तिमी? मेरो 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 तिमीले मेरो हिसाब माग्यो भने तिमी पुरा गर्न सक्छौ, फिर्ता गर्न सक्छौ?
सक्दिनँ र त तिमीलाई त म जिस्केर कतिपय कुराहरू भन्छु। अनि
उसलाई मेरो मैले तिम्रो त के थाहा छ, तिमी पो एक्लै छौ, एक्लै केही पनि हुँदैन।
एक्लै छ।
मेरो त
अनि मेरो बुढी छैन, मेरो दाइ छैन।
मेरो बहिनी छ, अहिले त्यत्रो एक्लै के गर्दै होला? ठुलो हुनुको जिम्मेवारी के हुन्छ, पुरा गर्नु आफ्नो जिम्मेवारीदेखि भागेको जस्तो मलाई फिल हुन्छ। मेरो दिदीले मैले अलिअलि भए पनि दुईजनाले गर्दैछ, मैले एक्लै कस्तो गाह्रो भयो होला त्यो म बुझ्छु। तर तिमीले मलाई बुझ्दैनौ, बुझ्दैनौ। फिर्ता माग्यो भने तिमी मेरो सपनाको, मेरो त्यागको, मेरो केही पनि तिमीले पुरा गर्न सक्दैन, बुझ्यौ?
कस्तो भने अनि मैले चाहिँ तिमीलाई त्यो देऊ नै भनेको छु त। मैले तिमीलाई त जिस्किएर जिस्किएर भनेको थिइनँ।
किन त अघि तिमीले मलाई त्यसो भन्यौ? जिस्केर पनि नभन। मैले पनि आफ्नो सपनाहरू मारेर, आफ्नो कर्तव्यहरू त्यागेर आएको छु क्या, बुझ्यौ नि?
किन त्यस्तो? मैले त तिमीलाई कहिले नराम्रो भनेको छ, वचन लाएको छ भन नि त। तिमी र म त एउटा हाँसी मजाक रमाइलो तरिकाले पो हामीले त जिन्दगी बिताउनु पर्छ भनेर उ गरेँ, त्यस्तो हो के।
मेरो पनि बहिनी के गर्दै होला, आफू जस्तो सानो भए पनि जिम्मेवारी पुरा गर्नु पर्थ्यो, तर तिमीले मलाई बुझ्दैनौ।
के भयो फेरि? सरी सरी, यस्तै हो के जिन्दगी। अब छोरी मान्छे छोरा मान्छेको, छोरी मान्छेको आफ्नै हुन्छ।
तर तिमीले मेरो अघि किन त्यसरी भनेर नि?
के भने मैले
म माया गर्दिनँ अबदेखि। मेरो किन जिस्किनु त नि?
जिस्किएर म भनेको छैन।
मेरो पनि हिसाब किताब गऱ्यो भने तिमीले पुरा गर्न सक्छौ, तिर्नु सक्छौ?
सो एकदमै
मेरो बहिनी के गर्दै होला, कसो गर्दै होला, जसो पनि आफूभन्दा सानो मान्छेको पिर लाग्छ नि त नि। आफ्नो कर्तव्य मैले पुरा गर्नु सकिनँ, त्यही पनि तिमीले गर्दा हो। मेरो दिदीलाई कति गाह्रो भयो होला सबैतिर एक्लै हेर्दाखेरि। म भएको भए अलिकति भए पनि मैले हेर्थेँ। अहिले बहिनीलाई एक्लै, आमा बाउलाई एक्लै हेर्नु पर्दा कति गाह्रो भयो होला। अहिलेसम्म बोलेको पनि छैन, दुःख लाग्छ बिचरा, के कति नमिठो भयो होला।
सरी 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 नरो, सरी
तर तिमीले चाहिँ मलाई तिम्रो घरमा लिएर पनि बुझ्दैनौ, राम्रो हो।
सरी सरी
त्यसो भन्छौ।
सरी के त्यस्तो जिस्किन
तिम्रोमा जिम्मेवारी थिएन होला, तिम्रोमा कोही छैन, एक्लै छौ। मेरो आफूभन्दा सानो मान्छेहरू थियो, मैले तिम्रो लागि भनेर केही नभनी बहिनीलाई छोडेर आएँ। अहिले के गर्ने होला, के खाँदै होला, तर तिमीले मलाई बुझ्ने।
सरी सरी कस्तो मैले आची
मेरो पनि सपना थियो होला, मेरो पनि कर्तव्य थियो होला। तिम्रो भन्छौ।
छ्या, यस्तो चाहिँ नभने
मेरो दिदीलाई कति गाह्रो भयो होला सबैतिर हेर्नु पर्दा। तर म भएको भए बहिनीलाई म हेर्थेँ, तर तिमीले तिम्रो लागि भनेर सबै थोक त्यागेर है।
होइन, I mean
चित्त दुखाउँछ। अहिलेसम्म दिदीलाई के गर्दैछौ भन्नु पनि सकेको छैन। तिमीले मलाई, मैले तिम्रो गाउँ यस्तो भन्दा तिमीले चित्त दुखेको छौ, तर तिम्रो हिसाब माग्छ। सक्छौ तिमीले मेरो हिसाबको फिर्ता गर्न? तिर्नु सक्छौ?
सरी सरी, मैले त त्यस्तो के भनेको छैन। तिमीलाई चाहिँ के भने भने दुःख सुख मिलेर गरौँ भनेको नि त्यो। तिमीलाई चाहिँ त्यस्तो के भनेको छैन।
तिमीलाई पो कसैको गर्नै पर्छ भने थिएन, दाइ थियो, तिमीभन्दा सानो कोही थिएन, मेरो त थियो नि, मैले हेर्नु पर्थ्यो। मैले हेरिरहेको किनभने तिम्रो लागि भनेर केही नभनी एक्लै छोडेर आएको, यत्रो महिना भयो।
हाम्रो चाहिँ यसरी कराईमा आगोमा सब्जी पाक्दैछ, आलु फ्राई। सरिता चाहिँ अहिले भान्सा बनाउँदैछ। जस उसलाई चाहिँ मिसअन्डरस्ट्यान्ड भएको, जिस्केको कुरामा उसले चाहिँ सिरियस लियो।
नि भन त, हो कि होइन भन न। भएको हाम्रो चाहिँ खासमा किन ऊ रुयो भन्दामा उसलाई चाहिँ मैले चाहिँ त्यत्तिकै बिहान जिस्केर अब तिमीलाई मेरो गाउँ नि ठिक लाग्दैन रहेछ, तिमीलाई चाहिँ मेरो गाउँठाउँ नि मन पर्दैन रहेछ, तिमीलाई चाहिँ अबदेखि माया गर्दिनँ भन्दैको थिएँ। त्यही कुराले उसलाई चाहिँ सिरियस लिएछ त्यो कुरा। अनि त्यहाँदेखि चाहिँ उसलाई चाहिँ चित्त दुखाएको कुरा त्यही भएको। सो केही भएको छैन, अहिले हामी एकदम ह्याप्पी एन्ड हामी चाहिँ सकुशल सन्चै छौँ, फाइन छौँ भन्न चाहन्छु। त्यही हो है। तर एकदमै एकदमै सरिताले चाहिँ एकदमै फ्यामिलीहरूलाई चाहिँ माया गर्छ। सो र कुरा पनि गरिरहेको हुन्छ दिदी बहिनीहरूदेखि र
मात्र 650को अफर प्राइसमा लिएर आइसकेको छ।
अनि एकछिन यो राख न।
यसमा हजुरहरूले
ल लुगा।
ल ल, अरू अरू परिवारहरूलाई पनि एकदमै मिस छ, सम्झना छ, माइतीलाई पनि भन्न चाहन्छौ है। त्यही होइन, हेर न यहाँ धेरै सम्झेको छौ नि माइतीलाई, हो हो।
लुगा
एकछिन न, छ कि छैन?
किन सम्झिनु?
के किन सम्झिनु? ओ यस्तो छ, किन सम्झिनु अरे? तर लास्टै अब उसलाई चाहिँ थोरै मात्रै कुराले चित्त दुखाइ भएको, मैले चाहिँ माया गर्दिनँ भनेर चाहिँ उसलाई जिस्काएको थिएँ, त्यही कुराले चाहिँ उसलाई ठुलो इस्यु भयो होइन, होइन नि? ल त्यही है त हजुरहरू, bye bye, see you next vlog भन्न चाहन्छु। हस् त।
ए लुगा।
कुन चाहिँ
यस्तो दामी राम्रो क्वालिटीको पाइन्ट चाहिँ लिएर आइसकेको छौँ।
बेबोको जस्तो
यसमा चाहिँ हजुरहरूले स्मल टु एक्सएलसम्मको साइज पाउन सक्नुहुन्छ।
कहाँ अहिले अनि किन्ने पछि अब काठमाडौँ जाँदा ल है।
हामीसँग चाहिँ यो एकदमै लिमिटेड पिस मात्र।
हस्,